जय माता दी। म यो यसपालि हामी दशैं मनाउँदैछौँ र दशैं मनाउँदा हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सर्वसाधारण जनताले मनाउने दशैंले समाजमा विभेद नफैलियोस् र प्रदूषण पनि नफैलियोस्। पूजाले हाम्रो प्रदूषण नफैलियोस् र विभेद नफैलियोस्। र ठुलाबडा नेता र हाकिमहरूलाई के सल्लाह दिन्छु भने तपाईँको भ्रष्टाचारी र कालाबजारीले अरूको पूजामा व्यवधान हुन सक्छ, त्यसैले हामीले भ्रष्टाचार रहित र कालोबजारी रहित दशैं मनाऔँ। र यसपालिको दशैंमा धेरै खुसियाली हुनुपर्ने अवस्था किन छैन भने हाम्रो जेएनजी, धेरै जेएनजीहरूको ज्यान गएर अर्को एउटा वातावरण आएछ, सुशासनको एउटा कायम गर्ने जुन वातावरण आएको छ। त्यसैले हामीले यसपालिको दशैं धेरै रमाइलोभन्दा आनन्ददायक रूपले मनाऔँ। तर दुःखी छौँ। किन दुःखी छौँ भने हाम्रा यो जेएनजी महान शहीदहरूले अब को रगतले यदि हामीले यो कुरालाई अगाडि बढाउन सकेनौँ, सुशासनलाई अगाडि बढाउन सकेनौँ, श्राप नै छ र पाप र श्राप दुइटै लाग्न सक्छ। धन्यवाद। ह्याप्पी दशैं, सबैलाई दशैंको शुभकामना छ। नमस्कार।